र सिङताम रेहोबोथ, सिक्किम सिङताम रेहोबोथबाट म आएको हुँ। र त्यहाँ भएका मण्डली प्रभुका सन्तगणहरू साथै मेरो परिवारबाट पनि सबैलाई प्रेमी जय मसीह। आज यहाँनिर अनि मस्ट सिनियरहरू है, प्रभुको धेरै सेवकहरू यहाँ हुनुहुन्छ। तरै पनि अब आदेश पाएअनुसार म यहाँनिर खडा भएको छु अघि। त प्रभुले जे दिनुहुन्छ वचन त एउटै हो, अनि प्रभु उहाँ हुनुहुन्छ हामीसँग बोल्ने, के नयाँ के पुराना, के हामी जवान के वृद्ध है, प्रभु आफ्नो तरिकामा हामीसँग बात गर्नुहुने हुन्छ अनि गरिरहनु भएको छ। अनि प्रभु चाहिँ जीवित हुनुहुन्छ, उहाँ बात गर्ने प्रभु हुनुहुन्छ भन्ने कुरा चाहिँ सायद हामी सबैले अनुभव गरेको कुराहरू हो। अनि जब प्रभुको आत्माले काम गर्छ, कसैले पनि त्यो कुरालाई रोक्न थाम्न सक्दै सक्दैन। गान्तोकमा हाम्रो आपा एमजी हुनुहुन्थ्यो, भाइ जोनको आपा भन्नुहुन्थ्यो, इन्द्रको बाउले चन्द्रले पनि रोक्न सक्दैन भन्नुहुन्थ्यो क्या। उहाँको आफ्नो भन्ने एउटा मिठो तरिका थियो। यसकारण जब प्रभुले काम गर्नुहुन्छ, आत्माको काम गर्नुहुन्छ नि, त्यो आत्माको कामलाई चाहिँ कुनै कुराले कुनै थोकले रोकेर रोकिने कुरै होइन। यसकारण जब म काम गर्छु, मेरो कामलाई कसले रोक्न सक्छ भनेर प्रभुको वचनमा लेखिएको छ। आज तपाईँहरू मेरो जीवनमा त्यही आत्माले काम गरेको। यदि प्रभुको आत्माको कामलाई रोक्नु हुँदो हो, यो नेपाल यो जग्गामा यो बृहत प्रकारले प्रभुको काम बढेर जानेवाला थिएन। अनि हामीले सुन्दै आएको, जति प्रभुको कामलाई रोक्न कोसिस गरे उनीहरूले अनेकौँ युक्तिहरू रचे, तर जति रोक्ने कोसिस गर्यो यो क्रिस्चियनहरूलाई जराइबाट उखलेर नै नामो निशान मेटाइदिनुपर्छ भनेर के चाहिँ गरेन उनीहरूले। अनेकौँ अनेकौँ योजनाहरू उनीहरूले रचे, कोसिस गरे, बाइबल कुराहरू झुटा हो कि प्रमाण खोज्न थाले, तर उति उति प्रभुको काम आत्माको काम बढ्दै गयो। र आज यो 50 वर्ष पुगेछ हेर्दै हेर्दै है यो मण्डली। त्यति बेला म 7 वर्षको थिएँ रहेछु, 50 वर्ष काम भएछ, म त्यति बेला मेरो उमेर 7 वर्षको थिएँ रहेछ। 3 ताकका प्रभुको सेवकहरूले गरेको परिश्रमभित्र तपाईँ र म आज प्रवेश गरेका छौँ। हामी खुसी छौँ, रमाउँछौँ। अघि त प्रभुले अझै प्रभुले यस मण्डलीलाई सहायता गरेका हुन्। अब नेपालीमा पढिदिनुहोस् हाम्रो आधार वचनलाई। Now the Lord is the Spirit, and where the Spirit of the Lord is, there is liberty. ल पढिदिनुहोस्।
अनि प्रभु आत्मा हुनुहुन्छ, अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ।
प्रभु आत्मा हुनुहुन्छ, अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। प्रभुको आत्मा, प्रभु आत्मा हुनुहुन्छ। यसकारण परमेश्वर आत्मा भएको कारणले गर्दा तपाईँ र म पनि उद्धार पाएका, मुक्ति पाएका लोकहरू पनि आत्मामा छौँ भने चाहिँ ब्यालेन्स मिल्छ। ब्यालेन्स भन्छ नि, तराजु क्या। त्यो ब्यालेन्स मिलाउनु लागि त्यो तराजुलाई बराबर इक्वल ल्याउनु हो भने चाहिँ तपाईँ र म पनि आत्मामा हुनुपर्छ। किनभने प्रभु आफै के हुनुहुन्छ अरे? आत्मा हुनुहुन्छ। अनि तपाईँ र म पनि केमा हुनुपर्छ? आत्मामा हुनुपर्छ। यसकारण उहाँलाई भस्ने, उहाँलाई पुज्नेहरू आत्मा, प्रभुले यस्ता आत्माहरू खोजिरहेको छ भनेर यूहन्ना किताब पढिरहेको कुरा पढिदिनुहोस् र पनि, किन हामी सबैजना यहाँ पुरानो छौँ भन्ने होइन, नयाँ पनि छौँ है कतिजना, उनीहरूको लागि पनि पढिदिनुपर्छ हामीले। यूहन्ना सुसमाचार 4 अध्याय कति पद? 24 पद हो, पढिदिनुहोस्।
परमेश्वर आत्मा हुनुहुन्छ,
परमेश्वर आत्मा हुनुहुन्छ, अनि
अनि उहाँको उपासना गर्नेहरूले
अनि उहाँको उपासना गर्नेहरूले आत्मामा
आत्मामा र सत्यतामा उपासना गर्नुपर्दछ।
र आत्मा र सत्यतामा उपासना। यसकारण परमेश्वर आत्मा हुनुहुन्छ। उहाँलाई जतिले सेवा उहाँको गर्न चाहन्छन्, उहाँको सेवा गर्न चाहन्छन्, उहाँलाई भक्ति गर्न चाहन्छन्, उहाँको उपासना गर्न चाहन्छन् भनेदेखि उनीहरूले चाहिँ केमा गर्नुपर्ने रहेछ भन्नुहोस् न? केमा? आत्मामा है। सत्यताको कुरा छ अहिले एकछिन म आत्माको कुरा गर्दैछु है। यस कारण तपाईँ र मेरो ब्यालेन्स, प्रभु र हाम्रो चाहिँ ब्यालेन्स मिलेको हुनुपर्छ। यस कारण जब पनि तपाईँ र मैले प्रभु येशू मसीहलाई विश्वास गऱ्यौँ नि, त्यति नै बेला पवित्र आत्माको होली स्पिरिटको के लागेको छ भन्छ? छाप लागेको छ अरे। यस कारण परमेश्वरले यो एउटा आत्मा तपाईँ र मलाई दिनुभएको छ, पवित्र आत्मा। यस कारण यो आत्मामा भएर तपाईँ र म चाहिँ त्यो ब्यालेन्समा आएर प्रभुको सेवा हामीले गर्नुपर्छ। यदि हामी त्यो आत्मादेखि तल झरेका छौँ, हामीमा छैन भने हामी के पनि गर्न सक्दैनौँ, हाम्रो सबै खोक्रो हुन्छ। यस कारण प्रभुलाई जब पनि तपाईँले मैले विश्वास गर्नु, प्रभुको वचनले बताएको छ, तिमीहरूको त्यो कठोर हृदयलाई, ढुङ्गा जस्तो हृदयलाई तोडेर म कस्तो हृदय दिन्छु भन्छ प्रभुको वचनले? हजुर, मासुको हृदय दिन्छु र म तिमीलाई मेरो आत्मा हालिदिन्छु भन्छ इजिकलको किताबमा आउनुहोस् त। यस कारण परमेश्वरले जब पनि तपाईँ र मैले प्रभु येशू मसीहलाई विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ मुक्तिदाता भनेर, त्यति बेला तपाईँ र मेरो जीवनमा प्रभुले काम गर्नुभयो। अनि तपाईँ र मेरो जीवनमा प्रभुले आफ्नो आत्मालाई हालिदिनु भयो भन्छ। यसको एफिसीको 1 अध्यायको 13 पदमा चाहिँ पवित्र आत्माको छाप लगाइदिनु भयो। इजिकलको किताब 36 अध्यायमा चाहिँ प्रभुले तिमीहरूभित्र मेरो आत्मा हालिदिन्छु भन्नुभयो। पढिदिनुहोस्।
अनि म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र एउटा नयाँ आत्मा हालिदिनेछु।
अनि म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र एउटा नयाँ आत्मा हालिदिनेछु,
अनि तिमीहरूको मासुबाट
अनि तिमीहरूको मासुबाट
म त्यो ढुङ्गाको हृदय निकालिदिनेछु र तिमीहरूलाई एउटा मासुको हृदय दिनेछु।
त्यो ढुङ्गाको हृदय निकालिदिनेछु र तिमीहरूलाई एउटा मासुको हृदय दिनेछु।
अनि म मेरो
अनि
र तिमीहरूलाई मेरो विधिहरूमा हिँड्ने तुल्याउनेछु।
र तिमीहरूलाई मेरो विधिहरूमा हिँड्ने तुल्याउनेछु, अनि तिमीहरूले
अनि तिमीहरूले मेरा नियमहरू होसियार साथ पालन गर्नेछौ।
मेरो नियमहरू होसियारसँग पालन गर्नेछौ। यसमा परमेश्वरले तपाईँ र मेरो हृदयभित्र, म मेरो आत्मा तिमीहरूभित्र हालिदिनेछु। यसकारण नयाँ नियममा प्रभुको दासको भाषा अनुसार चाहिँ प्रभुले हाम्रो हृदयभित्र त्यो जो आत्मा हालिदिनु भएको छ भन्छ है, तिमीहरूभित्र परमेश्वरको आत्मा छ, के तिमीलाई यो कुरा थाहा छैन भनेर प्रभुको वचनले बताउँछ। दोस्रो कोरिन्थी किताब 3 अध्याय, पहिलो कोरिन्थी किताब 3 अध्याय पढिदिनुहोस्। सिम्पल कुरा हो, साधारण कुराहरू छ, बुझ्ने भाषामा हामी हेरिरहेका छौँ। 3 अध्यायको पढिदिनुहोस् 16 पद अनि 17 पदलाई।
तिमीहरू परमेश्वरको मन्दिर हौ र परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ।
तिमीहरू परमेश्वरको मन्दिर हौ, परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ।
के यो कुरा तिमीहरूलाई थाहा छैन?
The Spirit of God dwelleth in you. परमेश्वरको आत्मा तिमीहरूभित्र के गर्नुहुन्छ अरे? के गर्नुहुन्छ अरे?
बास।
बास गर्नुहुन्छ अरे। यसकारण परमेश्वर कस्तो प्रेमी, दयालु, प्रेमी मित्र भन्छ नि, एउटा पत्रिका निकालेको छ है हाम्रो प्रभु। आज हामीभित्र उहाँको आत्मा हामीभित्र बास गर्ने। अनि पढिदिनुहोस्।
कसैले परमेश्वरको मन्दिर नष्ट गर्दछ भने त्यसलाई परमेश्वरले नष्ट गर्नुहुनेछ,
कसैले परमेश्वरको मन्दिर नष्ट गर्दछ भने उसलाई परमेश्वरले नष्ट गर्नुहुनेछ,
किनभने परमेश्वरको मन्दिर पवित्र हुन्छ, जुन मन्दिर चाहिँ तिमीहरू हौ।
किनभने परमेश्वरको मन्दिर पवित्र हुन्छ, जुन मन्दिर चाहिँ तिमीहरू हो। प्रभुको आत्मा तिमीहरू भित्र बास गर्नुहुन्छ। हाम्रो हृदयलाई प्रभुले आफ्नो मन मन्दिर बनाउनु भएको छ। समय थियो, तपाईँ र म सच्चा ईश्वर, सत्य ईश्वर रहित थियौँ। जुन प्रभुको उपासना हामी आज गरिरहेका छौँ, उहाँलाई हामीले चिनेका थिएनौँ, जानेका थिएनौँ। यसकारण हामीले जाने नजानेको कारणले गर्दा हामी आफै वास्तवमा परमेश्वरको एउटा वासस्थान हामी आफै रहेछौँ। नचिनेको, नजानेको, नबुझेको कारणले गर्दा तपाईँ मैले अनेकौँ कुराहरू गरेँ। अनि जीवित प्रभु, सत्य प्रभु, महिमाका परमेश्वरलाई हामीले के के गर्यौँ। यसकारण जसभित्र परमेश्वरको आत्मा छ नि, बास गरेको छ, उनीहरू अब ब्यालेन्स मिल्छ, उनीहरू आत्मामा हिँड्छ। अब उनीहरूलाई यो संसारसँग केही सरोकारै हुँदैन। सांसारिक कुराहरूदेखि उनीहरूलाई त्यो कुरादेखि उनीहरूको सरोकारै छैन, किन उनीहरू आत्मामा छ नि त। परमेश्वरको आत्मा हामीभित्र छन्। अब हामी आत्मामा भयौँ भने यो संसारसँग हाम्रो केही कुराहरू मिल्दै मिल्दैन। यसमा प्रभुको वचनले यो कुराहरू गर्दछन्। रोमीको किताब 8 अध्याय, रोमीको किताब 8 अध्याय। अब परमेश्वरको आत्मा 8 अध्यायको 9 पद पढिदिनुहोस्।
तर साँच्चै होइन, तर आत्मामा हुन्छौ।
तर साँच छैनौ, तर तिमीहरू आत्मामा हुन्छ अरे। साँच्चै नै, यदि साँच्चै नै परमेश्वरको आत्मा हामी भित्र छन् भने हामी अब केमा हुँदैनौँ अरे? केमा हुँदैन भन्नुहोस् त?
शरीरमा।
शरीरमा हुँदैन अरे, तर केमा हुन्छ? आत्मामा हुन्छ अरे। साँच्चै नै यदि परमेश्वरको आत्मा तिमीहरू भित्र छ भने तिमीहरू शरीरमा छैनौ। किनभने हाम्रो शरीर गलातीको पत्री 2 अध्याय 20 पद अनुसार ख्रीष्टसँग क्रुसमा के भएको छ? के भएको छ भन्नुहोस् न? टाँगिएको छ। म जिउँछु तर पनि म जिउँदिनँ, तर ख्रीष्ट ममा के हुनुहुन्छ? अब जिउनुहुन्छ। पढिदिनुहोस्। यो नयाँहरूको लागि हो नि है। भर्खर भर्खर प्रभुलाई ग्रहण गरेर दोहोरिनेहरू हुनुहुन्छ, बप्तिस्मा लिएर सङ्गति गर्दै गरेको हुनुहुन्छ, उहाँहरूको लागि पनि चाहियो नि, उनीहरूले बुझ्नु पऱ्यो नि कुराहरू। हामी पुरानोलाई त अब है यो एउटा बेसिक कुराहरू मात्र हुनसक्छ, तर उनीहरूको लागि यो आवश्यक कुराहरू छ। गलातीको पत्री 2 अध्यायको 20 पद हो, पढिदिनुहोस्।
म ख्रीष्टसित क्रुसमा टाँगिएको छु, तरै पनि म जिउँछु।
म ख्रीष्टसित क्रुसमा टाँगिएको छु, तरै पनि म जिउँछु।
त्यसो भए पनि म त होइन,
त्यसो भए पनि म त होइन, तर ख्रीष्ट म भित्र हुनुहुन्छ।
तर ख्रीष्ट म भित्र जिउनुहुन्छ। अनि जुन जीवन म अहिले शरीरमा जिउँछु, त्यो जीवन म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु।
अनि जुन जीवन म अहिले शरीरमा जिउँछु, त्यो जीवन परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु। यस किनभने हामी ख्रीष्टसँगै क्रुसमा टाँगेका छौँ। अब हामी जो जिरहेका छौँ नि, अब हामी होइन, तर ख्रीष्ट म भित्र के हुनुहुँदैछ? ख्रीष्ट म भित्र के हुनुहुँदैछ? हजुर हजुर, पछाडिको आवाज आएन। ख्रीष्ट म भित्र के गर्नुहुन्छ अरे? ख्रीष्ट म भित्र जिउनुहुन्छ भने प्रभुको आत्माको कुरा गर्दैछ यहाँनिर। अब ब्यालेन्स मिल्यो नि। अब हामी साँच्चै नै ख्रीष्टसँग क्रुसमा हामी टाँगेका छौँ भने अब हामी आत्मा बन्छौँ, शरीरमा हुँदैनौँ भनेर अहिले हामी यो कुराहरू पढ्यौँ। त्यसो हो भनेदेखि बाइबलले बताउँछ, तिम्रो ठिक छ, प्रभुको आत्मा तिमीहरूभित्र छ, बास गरेको छ, तिमीहरू आफै जिएका छैनौ, ख्रीष्ट तिमीहरूभित्र जिउँदछ। त्यसो भए अब उसो आत्मामा हिँड न त भन्छ। गलातीको पत्री कति? 5 अध्याय, हजुर
16।
पढिदिनुहोस् त। गलातीको पत्री कतिको 16 पढ्नु हुँदैछ?
तर म यो भन्दछु, 5:16।
5:16, लु पढिदिनुहोस्।
तर म यो भन्दछु, कुनै रीतिले पुरा गर्ने छैनौ।
तर अभिलाषा कुनै रीतिले के गर्ने छैन अरे? पुरा गर्ने छैन। अब हामीलाई आत्मामा हिँड्नु छ, बाइबलले हामीलाई सिकाउँछन्। अब के केमा हिँड्नु भन्ने कुरा त अब त्यता निकाल्यौँ, यो मेरो विषय नै होइन। प्रेममा हिँड्नु, विश्वासमा हिँड्नु, अब जस्तो लामो लिस्ट छ, तर अहिले हाम्रो विषय छ वक इन केमा हिँड्नु अरे? Spirit, walk in the spirit, आत्मामा हिँड्नु। अब आत्मामा हिँड्यौँ भने हामीले आफ्नो शरीरको अभिलाषालाई के गर्न सक्ने छैनौँ? फेरि पढिदिनुहोस् एकचोटि।
तर म यो भन्दछु, आत्मामा हिँड
तर म यो भन्दछु, आत्मामा हिँड
र तिमीहरूले शरीरको अभिलाषा कुनै रीतिले पुरा गर्ने छैनौ।
र तिमीले शरीरको अभिलाषा कुनै रीतिले पुरा गर्ने छैनौ। हेर्नुहोस्, हामी संसारमा छौँ, शरीरमा छौँ, अनि अभिलाषाको कुराहरू कति हो कति। त्यसले जवानहरूलाई मात्रै खिचिरहेको छैन। बिहान फ्यामिली प्रेयरमा पनि कुरा आउँदै थियो, त्यसले 100 वर्षको लागि पनि छोड्दैन। दाँत सबै झरिसकेको छ, केस सबै झरिसकेको हुन्छ, हिँड्न उसलाई सहारा चाहिन्छ, तर अभिलाषाले बाँधिरहेको हुन्छ उसलाई, छोड्दैन। यदि ऊ आत्मामा रहेको छैन भने, आत्मामा रहन चाहँदैनन् भने, त्यो ब्यालेन्समा परमेश्वरको आत्मा हामी भित्र छ भन्ने कुरालाई बुझ्न सकेनन् भने, त्यो कुरालाई विचार गरेनन् भने उनीहरू शरीरमा उत्रिन्छन्। उनीहरूको त्यो जो अभिलाषाको कुराहरू छ नि, अब के के हो के अभिलाषाको कुराहरू, विभिन्न प्रकारको अभिलाषाले संसारमा मानव जातिलाई खिचिरहेको छ, विशेष गरी प्रभुको जनहरूलाई, अनि प्रभुदेखि टाढा बनाउने कामहरू गरिरहेको छ। यसकारण परमेश्वरको आत्मा हामीभित्र छ भने प्रभुको वचनले बताउँछ, त्यो आत्माले चाहिँ यो अभिलाषामाथि जय पाउने, विजय बनाउने, यसले हामीलाई के दिन्छ? सामर्थ्य दिन्छ अरे, शक्ति दिन्छ अरे भनेर यहाँनिर बताउँछ इफिसीको पत्री 3 अध्याय। यसमा परमेश्वरको आत्मा हामीभित्र, जसले हामीलाई भित्रबाट के दिन्छ अरे? सामर्थ्य दिन्छ, स्ट्रेन्थ दिन्छ अरे, बल दिन्छ अरे। अनि यो कुराले गर्दा तपाईँ र म यो संसारको सबै अभिलाषाहरूमाथि विजय बन्न सक्छौँ। किन बाइबलले भन्छ हामीभित्र जो छ त्यो चाहिँ संसारको कुराहरूभन्दा त्यो चाहिँ अति महान छ अरे। यसै कारण तपाईँ र मेरो भित्र भएको त्यो आत्माले, परमेश्वरको आत्माले चाहिँ तपाईँलाई मलाई शक्ति दिन्छ अरे, स्ट्रेन्थ दिन्छ भनेर इफिसीको पत्र 3 अध्याय कति पद भने मैले, हामी पढौँ यसलाई सबैजना मिलेर है। लो 16 पद पाउनुभयो, इफिसीको पत्री 3 अध्याय त्यसको 16 पद। That he would grant you according to the riches of his glory to be strengthened with might by his spirit in the inner man.
उहाँले तिमीहरूलाई यो दान दिउन्, उहाँको महिमाको धनअनुसार उहाँकै आत्माद्वारा सामर्थ्यले तिमीहरूले भित्री मानिसमा बल पाउन सक।
ल पढिदिनुहोस्
कि उहाँले तिमीहरूलाई यो दान दिउन्,
कि उहाँले तिमीलाई यो दान दिउन्
उहाँको महिमाको धन अनुसार
उहाँको महिमाको धन अनुसार उहाँकै आत्माद्वारा
उहाँकै आत्माद्वारा सामर्थ्यले तिमीहरूले
सामर्थ्यले तिमीहरूले भित्री मानिसहरूमा के बन्न सकोस् अरे?
भित्री मानिसमा बल पाउन सक। बल
बल। के द्वारा? के द्वारा?
आत्माद्वारा।
हजुर, तिमीहरू भित्र भएको के? आत्माद्वारा। त्यसो परमेश्वरको आत्मा हामीभित्र छ भने त्यसले हामीलाई हरेक कुरामा विजयी बनाउन त्यसले हामीलाई शक्ति दिन्छ। तर त्यो कुरा बुझ्नु पऱ्यो नि हामी सबैले। ख्रिस्ट ममा छ कि छैन? प्रभुको आत्मा ममा छ कि छैन? हाम्रो ब्यालेन्स प्रभुको आत्मासँग छ कि छैन? किन परमेश्वर आत्मा हुनुहुन्छ, त्यहाँनिर स्वतन्त्र छ नि। तपाईँ र म स्वतन्त्र पाएको लोकहरू हो नि। यसकारण हामीभित्र त्यो आत्मा छैन भने भएको कुरा पनि हामी गुमाउनेवाला छौँ, गुमाउँछौँ। धेरैले गुमाएको छ, धेरैले यो नयाँ जीवनलाई गुमाए, मुक्तिलाई गुमाए, शान्तिलाई गुमाए, उनीहरूले पाएको त्यो आनन्दलाई उनीहरूले गुमाए। सिमसोन यस्तो बलियो मान्छे थियो रहेछ कि सिंहलाई त बाख्राको पाटो च्यातेको जस्तो के गर्थे अरे?
के गर्थे अरे? अघि बिहान पनि आउँदै थियो नि मेसेज, के गर्थे अरे? च्याचुत पार्थे अरे। बाहिर बाइबलदेखि बाहिर कुरा गरेको छैन, बाइबलभित्र भएको कुरा। सिमसोन कति शक्तिशाली थियो, तर च्याचुत पारेको सिमसोनले गरेको होइन नि, सिमसोनले गर्यो। यसो हेरेर सिमसोनले गरेको जस्तो, जस्तै यहाँ 50 वर्षको हामी कस्तो है आनन्दित छौँ, प्रभुको दासले गरेको मेहनत भन्छ, तर त्यो मेहनतभित्र कसको हात छ? कसको हात छ भन्नुहोस् त? प्रभु यीशु मसीहको हात हो नि, परमेश्वरको आत्माको काम हो नि त्यो त, हो कि भन्नुहोस् न? मान्छेले गरेको होइन नि। यसको एक जग्गा लेख्छ यो मान्छेबाट हो भने त्यो मेटेर जान्छ नि, त परमेश्वरको आत्माको काम हो भने त्यो यसलाई कसैले रोक्न सक्दैन नि। यस कारण सिमसोनले त्यो सिंहलाई बाख्राको पाटो जस्तो च्याचुत पार्ने सामर्थ्य परमेश्वरको आत्मा ऊभित्र आएर पो गर्न सकेको त। आउनुहोस् त, पल्टाउनुहोस् त मसँग न्यायको किताब आउनुहोस् त। न्यायको किताबमा यो कुरा हामी पाउँछौँ। व्यवस्थादेखि उता यहोशू, त्यसपछि न्याय, 14 अध्यायमा होला। अच्छा लु पढिदिनुहोस्, 14 अध्यायको तपाईँले पढिदिनुहोस् 5 पद 6 पदलाई।
त्यसपछि सिम्सोन तिनका बुबा र तिनकी आमासँग तिम्नातिर झरे र तिनीहरू तिम्नाका दागबारीहरूमा आइपुगे।
त्यसपछि सिमसोन आमासँग तिम्नातिर झरे आइपुगे।
अनि हेर, एउटा जवान सिंह तिनको विरोधमा गर्ज्यो अनि परमप्रभुका आत्मा
अनि हेर, एउटा जवान सिंह तिनको विरोधमा गज्रियो। अनि परमप्रभुको आत्मा सामर्थ्यसित हजुर तिनीभित्र आउनुभयो र तिनले त्यसलाई एउटा बाख्राको पाटोलाई चाहिँ च्याचुत पारे।
सामर्थ्यसित तिनीमाथि आउनुभयो र तिनले त्यसलाई एउटा बाख्राको पाठोलाई च्यातचुत पारे झैँ च्यातचुत पारे।
हेर्नुहोस् त, तिनीमाथि परमप्रभुको के आयो अरे? सामर्थ्य त के आएछ? आत्मा। परमप्रभुको सामर्थ्यसित उहाँको आत्मा जब पनि सिमसोनमा पस्यो नि, सिमसोन यति शक्तिशाली भयो, यति शक्तिशाली भयो कि यसो हेरेको त सिंहलाई त के जस्तो पो देखेछ, के जस्तो देखेछ? बाख्राको पाटो कत्रो हुन्छ, तपाईँलाई मलाई थाहा छ नि है, बुतुक बुतुक उब्रिँदै गरेको बिचरा सानो च्याप्पै समातेर त अघि नै तपाईँलाई मैले पेपर च्यातेको जस्तो च्यातचुत पारेँ अरे। बाइबलमा शब्दै त्यस्तो लागेको छ नि, च्यातचुत पारे अरे। कस्तो शक्ति प्रभुको। अब धेरै जग्गा त्यो कुरा त्यस्तो कुरा लेखेको छ। जब जब त्यो कुरा विपत्ति आयो नि, सिमसोनले परमेश्वरको आत्मा सामर्थ्य उनीमाथि ओर्ले गरे भन्छ। 330 जना मान्छेलाई पनि त्यसरी मार्यो। अनि उता यो के भन्छ गधाको के अरे बङ्गलाले कतिजना मार्यो? हजुर हजुर 1000, सही 1000 मारेछ। तपाईँले भन्नुभएको म बाइबल पढिरहेको छुइनँ है, गल्ती भयो तपाईँले हो। 1000 मान्छेलाई केले मारेछ? गधाको बङ्गलाले। त्यो चाहिँ सिमसोनले गरेको रहेछ, कसले गरेको रहेछ? कसले गरेको रहेछ? परम प्रभुको आत्मा जब जब पर्थ्यो उसमाथि आउँथ्यो, उनले त्यो काम गर्थे। परमेश्वरको आत्मा उनीमाथि सामर्थ्यसित ओर्लेर आउँथे, उनले त्यो काम गर्थे। अनि यसकारण यो प्रकारले काम गर्ने, पढिदिइहाल्नुहोस् 16 अध्यायको 20 पदलाई, न्यायको किताब।
अनि त्यसले भने,
अच्छा, यहाँनिर एउटा घटना हामी देख्छौँ। अब यस्तो सामर्थ्य जो सिमसोन छ, शक्तिशाली जो सिमसोन छ, उनको त्यो आत्माको जो शक्ति छ नि, त्यो उसबाट निस्केको उसलाई थाहा भएन। अघिको मेरो पोइन्टमा आउँदैछ है म। परमेश्वरको आत्मा हामीमाथि आएर सामर्थ्यसित के गरौँ भनेर अघि हामी इफिसीको किताब 3 अध्याय कति पद, 16 पद होला पढ्यौँ। सामर्थ्यसित के गर्नुहुन्छ अरे? काम गर्नुहुन्छ। तर अब सिमसोनभित्र भएको त्यो सामर्थ्यको आत्मा, परमेश्वरको आत्मा जो छ नि, ऊबाट निस्केको थाहै भएन अरे सिमसोनलाई। उनले घमण्ड गरिरहेको थियो। अघिको जस्तै म यो तोडिहाल्छु, अघि जस्तै फेरि मेरो बल आइहाल्छ, म गरिहाल्छु। यसकारण आज मण्डलीमा तपाईँ र मेरो विचारहरू त्यस्तै हुनसक्छ। मैले गरेको नि, मैले कसले गरेको? म हो, म छु र पो त, म छुइनँ भने त कहाँ हो? त्यो सबै मैले दिएको नि, मैले नभए यो सेवाघरमा केही पनि हुन्थेन। मानव हामीले यस्तो सम्झिरहेको हुन्छ, मैले मेरो कारणले गर्दा सबै कुरा भइरहेको छ। बाइबलमा एस्तरको किताबमा एउटा घटना घट्यो, जुन घटनाको समयमा मोर्दकैले एउटा शब्द लगाएको छ। त्यति बेला रानी एस्तरले त्यो कुरालाई अलिकति पन्साउनु पन्साउनु खोज्दाखेरि खबर पठायो। के खबर पठायो भन्दा नि, यदि तिमीलाई परमेश्वरले जुन जग्गामा राखेको छ, हुनसक्छ आजको यही दिनको लागि तिमीलाई प्रभुले यहाँ राखेको होला, यदि तिमीले यो काम गर्दैनौ भने तिमीप्रति त प्रभुले व्यवहार नै गर्नुहुन्छ, तर यो काम अरू कसैद्वारा प्रभुले के गर्नुहुन्छ भने चाहिँ आउनुहोस् त, चट्टै पढिदिइहाल्नुहोस्, मलाई चट्टै कुरा याद आयो। एस्तरको किताबमा आउनुहोस् त। यसकारण नि तपाईँ र मैले घमण्ड नगरे पनि भयो। म भन्ने शब्दलाई चाहिँ तपाईँलाई मैले काम बिगार्दा भन्न मिल्छ है बुढो, मैले गर्दा बिग्रिने हो, मैले गर्दा भन्नु चाहिँ राम्रो हो बुढो, छेत्तिका मैले यसो नगर्नु पर्थ्यो नि, यसो भइदियो नि हो, त्यो भन्नु चाहिँ राम्रो हो कि। तर असल कुरा परमेश्वरको महिमाको कुराहरूमा चाहिँ हामीले नि हो, हामीले है, हामीले मण्डलीले भन्नु अझै कति राम्रो, हामी भन्नु मण्डली भन्नु अझै राम्रो है। त्यसो चाहिँ त्यो राम्रो कुरा। एस्तरको किताब पाउनु भयो भने पढिदिइहाल्नुहोस् न, कति भन्नुहोस् त मलाई, 4 अध्यायको कति पद, 12 पद हो, लु पढिदिइहाल्नुहोस्, पायो भने पाउनु।
4 अध्यायमा 12। अनि तिनीहरूले एस्तरले भनेका वचनहरू मर्दकैलाई सुनाइदिए।
एस्तरले सुनाइदिए,
तब मर्दकैले एस्तरलाई
यसो
यसो भन्ने जवाब फर्काए, सबै यहूदीहरूभन्दा बढी म चाहिँ राजभवनमा उम्कने छु भनी मनमनमै नसोच, किनकि यस बेला तिमी बिल्कुल चुप लागिरह्यौ भने
भने जवाब फर्काए, सबै यहुदीहरूभन्दा मनमनमा नसोच, यस बेला तिमी बिल्कुल चुप लागिरह्यो भने
यहूदीहरूका निम्ति अर्को ठाउँबाट
यहुदीहरूको निम्ति अर्को ठाउँबाट सहायता र छुटकारा पाउँछ,
सहायता र छुटकारा खडा हुनेछ, तर तिमी र तिम्रा बुबाको घराना नाश हुनेछौ।
तर तिमी र तिमीहरूको बुवामाथि बाउको बुवाको घराना चाहिँ नाश हुनेछ। कसैद्वारा छुटकारा हुन्छ नि, कसैलाई प्रभुले काममा लगाउनुहुन्छ नि, त्यो शब्द पनि छ त्यहाँ। के ठेगान तिमीलाई यही कामको लागि यहाँ राखेको भन्ने शब्द छ कि छैन हौ? छ जस्तो लाग्यो त्यो। 14मा हौ, लु पढिदिनुहोस् त।
अनि कसले जान्दछ यस्तै समयका निम्ति तिमी राजपदमा पुगेकी हौ कि?
कसले जान्दछ यस्तै समयको लागि तिमी राजपथमा पुगेकी हौ कि? हेर्नुहोस् त। यस कारण तपाईँ र मलाई प्रभुले केही उद्देश्य राखेर बचाउनु भयो नि, प्रभुको घरमा ल्याउनु भयो, यहाँ ल्याउनु भयो। त्यसको मतलब तपाईँ र मैले अब घमण्ड साथ यहाँ बसेर पुलपिटमा बसेर हुन्छ कि कतातिर बसेर कि छाती पिटेर भन्नु मिल्दैन नि। मैले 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 भन्नु मिल्दैन। प्रभुले आफ्नो काम त आफ्नो तरिकामा कसै न कसैद्वारा गर्नु नै हुन्छ। यहुदीहरूलाई छुटकारा दिनका लागि प्रभुले आफ्नो प्रभुको आफ्नो तरिका थियो, गर्नुहुन्थ्यो, सक्नुहुन्थ्यो, गर्नुहुन्छ, गरिरहनु भएको छ। यसकारण सिम्सनले सम्झ्यो सायद मेरो बल आइहाल्छ, म गरिहाल्छु। अनि उनलाई एउटा कमी थियो, उसलाई थाहा थिएन मेरो हृदयमा प्रभुको आत्माले बास गर्दैछ, मैले यो ब्यालेन्स राख्नुपर्छ, म आत्मामा हिँडिरहनुपर्छ, म शरीरमा उत्रिनु हुँदैन, शरीरको अभिलाषालाई मैले जित्नुपर्छ, यस्ता कुराहरू म माथि जय माथि थिचे, मलाई थिच्ने यसले कुराले थिचेर राख्नु हुँदैन भन्ने कुरा चाहिँ सिम्सोनले बुझेको भए सायदै त्यो च्याप्टर नै अर्कै हुने थियो होला। तर उनले त्यो कुरा बुझेन। अनि मान्छेमा केही न केही कमी कमजोरता हुन्छ, त्यो कुरा तपाईँले मैले ख्याल पनि गर्नुपर्छ। अनि शैतान चाहिँ बडो धूर्त छ। माछा मार्ने मछुवाराहरूलाई थाहा हुन्छ माछा कति बेला कहाँनिर कस्तो चारो दिँदा पर्छ, कहाँनिर हुन्छ, कति बेला हुन्छ, इभिनिङमा कि मर्निङमा कि रातिघरि पख। पशु प्राणी मार्नेलाई पनि त्यही प्रकार थाहा हुन्छ, जङ्गलमा कति बेला जानुपर्छ, कहाँ ढुक्नुपर्छ, कुन जग्गामा आउँछ, कसरी आउँछ। उनीहरू सिकारी हो नि त। अनि उनीहरू त्यसअनुसार चारो थाप्छ। अनि शत्रु शैतान अन्धकारलाई पनि थाहा छ तपाईँ मेरो कमजोरता चाहिँ कहाँ छ भनेर, के कुरामा छ भनेर, त्यो अभिलाषाको त्यो कमजोरता चाहिँ के हो, के चाहिँ छ, त्यो चाहिँ त्यसलाई थाहा छ। अनि त्यसले त्यो नै त्यसलाई नै त्यही कुराले तपाईँ र मेरो अगाडि ल्याइबस्छ। त्यो कुरा तपाईँले मैले बुझेन भने चाहिँ सिम्सोन जस्तो हामी हाम्रो प्रभुले दिनुभएको आत्मा हामीबाट हटेर जान्छ, हामी केही गर्न सक्दैनौँ। अनि सिम्सोनको यो चाहिँ कमी कमजोरता उसले बुझ्नु पर्थ्यो। अघि हामीले 14 अध्यायमा पढ्दै थियौँ, तिम्नामा सिम्सोनले एउटा कुन चाहिँ केटी, पलिस्ती एउटा केटीलाई देखेर मोहित भइहाले। उसको कमजोरता चाहिँ स्त्री थियो। तिम्नामा एउटा स्त्री देख्यो, मन पराइहाल्यो। आमा बाउलाई भन्यो, अरे आमा बाउले त्यो कुरा त अप्ठ्यारो भयो त उनीहरूलाई, किन उनीहरू त केहरू हो, खतना भएकोहरू हो होइन, बेखतनाहरू हो। इजरायलहरूलाई लड्काउने गोलियतको सेनाहरू आउनेहरू हो। दाउदले भनेको यो बिना खतना भएकोहरू कसले यो यसो गर्दैछन् भन्ने। अब तिम्नामा एउटा केटी देख्ने बित्तिकै उसको त्यहाँ अर्कै भइगयो। अनि के भन्छ, मलाई त्यही केटी के भयो चाहिन्छ, त्यही केटी चाहिन्छ। उसको कमजोरता चाहिँ त्यहाँ थियो। यसमा हामी यहाँ जवानहरू पनि कति छौँ, अविवाहितहरू पनि छौँ, अनि विवाहितहरू पनि होसियारी बस्नुपर्छ। उमेर ढल्केकाहरू म भन्न सक्दिनँ, उनीहरू पनि घर बिग्रिएको छ, शत्रुले उनीहरूलाई पनि छोड्दैन। अनि विशेष जवानहरूको जो विवाहितहरू छ उनीहरू पनि होसियारी बस्नुपर्छ। यस्ता अभिलाषाहरूले बाँधिरहेको छ तपाईँलाई मलाई, तर परमेश्वरको आत्मा त्यहाँ छ भने त्यो कुराबाट छुटकारा, हामी स्वतन्त्र भएका हुन्छौँ, हामीलाई केही हुँदैन त्यो कुरा। यसकारण यो सिम्सोन यो तिम्नामा यो केटीलाई देख्ने बित्तिकै मलाई चाहिन्छ भने भनेको भने पढ्नुहोस् त, 14 अध्याय कति पदमा छ।
अनि तिनका बुबा र तिनकी आमाले तिनलाई भने, के तिम्रै दाजुभाइहरूका छोरीहरूमध्ये अथवा मेरो सारा जातिमध्ये कुनै स्त्री छैन र तिमी खतना रहित फिलिस्तीहरूबाट एउटी पत्नी लिन जान्छौ?
तिनका बुबा र तिनलाई भनिन्,
तब सिम्सोनले आफ्नो बुबालाई भने, मेरा निम्ति उही ल्याइदिनुहोस्,
भनिन्, मेरो निम्ति वही ल्याइदिनुहोस्,
किनकि ऊ चाहिँ मलाई मन पर्यो।
ऊ चाहिँ मलाई मन पर्यो। हेर्नुहोस् न जबरजस्ती। यस कारण होसियार बस्नुपर्छ हामी जवान भाइहरू, दाजुहरू, विवाहित होस् अविवाहितहरू, होसियारी बस्नुहोस्। यस्ता कुराले तपाईँ र मलाई बाँधिरहेको हुन्छ। तपाईँले मैले बिर्सेको हुन्छौँ, परमेश्वरको आत्मा म भित्र छ, परमेश्वरको मन्दिर हामी हौँ, हामी परमेश्वरको आत्मामा हिँड्नुपर्छ। परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई हामीले आत्माद्वारा भज्नु पुज्ने काम हाम्रो हो। अनि यसो गरेनौँ भने तपाईँ र म बोरामा जान्छौँ, बोरामा हालेर बाँधेर चाहिँ नि शत्रु शैतानले चाहिँ कहाँ पुऱ्याइदिन्छ याद गर्नु। सिम्सोनलाई कहाँ पुऱ्याए? त्यसपछि फेरि उसको त्यो अभिलाषा त छँदैछ नि, भरे फेरि अर्को एउटा आइपुग्यो। को आइपुग्यो? को आइपुग्यो भन्नुहोस् न, को आइपुग्यो? कमन छ त होइन, सबलाई थाहा भएको थियो। को आयो उसकोमा अर्को केटी? हजुर हजुर हजुर, दलिला आइपुग्यो नि त। अनि दलिला उसको निम्ति एउटा पासो बन्यो। सोलोमन राजा यति महान राजा, राजा भएर धेरै स्त्रीहरू राख्नु मिल्थेन, प्रभुको परमेश्वरको वचन अनुसार मिल्नै थिएन। उसले धेरै धन सम्पत्ति पनि राख्नु मिल्थेन, उसले धेरै घोडाहरू राख्नु मिल्थेन। ऊ राजा भएपछि त्यो राजाको परमेश्वरको व्यवस्थालाई उसले हातमा राख्नु पर्थ्यो, पढ्नु पर्थ्यो, नियमहरू त्यस अनुसार चल्नु पर्थ्यो। तर राजा सोलोमन गिर्नुको एउटा कारण थियो, त्यो के थियो? के थियो भन्नुहोस् त? स्त्रीहरू नै थियो। उसले अन्य जाति केटीहरू विवाह गरे, जसले गर्दा उसको सोलोमनको हृदयलाई नै के गरिदियो भन्छ? के गरिदियो? परमेश्वरदेखि डाइभर्ट गरिदियो, उतातिर पठाइदियो त। पढिदिइहाल्नुहोस् न चट्टै, कहाँ छ त्यो?
कसैलाई थाहा छ? हजुर, पहिलो राजा 11 अध्याय। धन्यवाद। पहिलो राजा 11 अध्याय। लु चट्टै खोल्नुहोस् त, 11 अध्याय, पहिलो राजा 11 अध्यायको कति? 3 पद। लु पढिदिनुहोस्।
अनि उनका 700 राजकीय पत्नीहरू र 300 उपपत्नीहरू थिए।
उनका 700 राजकीय पत्नीहरू, 300 उपपत्नीहरू थिए।
अनि उनका पत्नीहरूले उनको हृदय बहकाइदिए।
उनको हृदय के गरिदिए अरे? बहकाइदिए अरे। बाँच्ने त्यही अहिले हेर्नुहोस् त। यसकारण सिमसोन नि त्यो दलिलाको जालमा पर्न गइन्। अनि यस्तो अनेकौँ दलिला तपाईँको मेरो जीवनमा आउन सक्छ, आइरहेको छ। धेरैजना गिरे, धेरैजना जालमा परे, परमेश्वरदेखि टाढो भए, मण्डलीदेखि टाढो भए। आज कुन च्यापमा, कुन कुनामा, कहाँनिर के भइरहेको छ उनीहरूको गतिविधि हामीलाई थाहा छैन। अनि तपाईँ र म पनि होसियारी बसेनौँ भने तपाईँ र मेरो पनि एक दिन त्यही दशा हुन्छ जुन दशा चाहिँ सिमसोनको जीवनमा भयो। अनि सिमसोनको के दलिलाको कुरा त सुन्नै पर्यो। आज पनि गङ ग्याङ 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 ग्याङ, भोलि पनि ग्याङ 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 ग्याङ, पर्सि पनि ग्याङ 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 ग्याङ, अति नै भयो। अन्तमा त जिती छाड्यो। त्यसपछि उसले सम्झ्यो, उसलाई बाँधे त, ए अघिको जस्तै गरिहाल्छु भने उसलाई थाहै थिएन। पढिदिनुहोस् अब त्यो पाठलाई, अघि मैले भन्दै गरेको 16 अध्यायको 20 पदलाई पढिदिनुहोस्।
20 पद। अनि त्यसले भनी, सिमसोन, फिलिस्तीहरू तपाईमाथि आइलागे।
अनि त्यसले भनिन्, सिमसोन, पलिस्तीहरू तपाईँमाथि आइलागे।
अनि आफ्नो निन्द्राबाट बिउजेर तिनले भने,
आफ्नो निन्द्राबाट बिउजेर तिनले सिमसोनले मनमा भने,
म अरू बेला जस्तै निस्कनेछु र तिनीहरूलाई टकटकाएर मुक्त हुनेछु, टकटकाएर मुक्त हुनेछु।
म अरू बेला जस्तै निस्कनेछु र तिनीहरूलाई के गर्नेछु? टकटकेर मुक्त हुनेछु।
तर परमप्रभु तिनीबाट
तर परमप्रभु तिनीबाट गइसक्नु भएको तिनलाई थाहै भएन।
गइसक्नु भएको तिनलाई थाहै भएन।
अघि आत्माको कुरा गर्दै थियो, यहाँनिर स्पष्ट बताइदिँदैछ, परमप्रभु तिनीबाट निस्केर गएको तिनलाई के भएन अरे? थाहै भएन। कहाँ हुन्छ हो? यदि कसैले परमेश्वरको मन्दिरलाई डिफाइल गर्छ भने, अङ्ग्रेजीमा डिफाइल शब्द लगाएको छ, यदि कसैले परमेश्वरको मन्दिरलाई अशुद्ध बनाउँछ, डिफाइल गर्छ भनेदेखि म पनि त्यसलाई के गर्नेछु? के गर्नेछु? हजुर, नाश नष्ट गर्नेछु भने। त्यस कारण तपाईँ र म त परमेश्वरको मन्दिर, परमेश्वरको आत्मा हामीभित्र बास गर्नुहुन्छ। अब हामी आत्मामा चल्ने प्रभुको जनहरू हुनुपर्छ। किनभने शरीर र आत्माको जहिले पनि युद्ध लडन्त लडिरहेको हुन्छ। यस कारण तपाईँ र म त्यो ब्यालेन्समा बसेनौँ, त्यो कुरालाई बुझेनौँ भने, हामीले उनीहरूलाई अन्य यस्ता दलिलालाई मौका दियौँ भने चाहिँ तपाईँ र मलाई त्यो जालमा पार्न सक्छ। जसो परमप्रभु निस्केर जानुभयो नि, एक नम्बर सिमसोनले सबभन्दा पहिलो उनले आफ्नो लिबर्टीलाई, स्वतन्त्रतालाई के गर्नु पर्यो? हराउनु पर्यो। यदि परमेश्वरको आत्मा तिमीहरू भित्र छ भने, जहाँ परमेश्वर आत्मा हुनुहुन्छ अनि जहाँ परमेश्वरको आत्मा छ त्यहाँ के छ अरे? स्वतन्त्र छ। यो स्वतन्त्रता चाहिँ कसले हराइ पठायो? सिमसोनले हराइ पठायो। अब उनी बन्दुवामा जानु परेको परेन, शत्रुको जालमा परेको परेन। अनि उनीहरूबाट परमेश्वरको जनलाई छुटकाराको रूपमा उसलाई नियुक्त गरेको, प्रभुले तयारी गरेको, तर अब उनी आफै त्यो बन्दुवामा जानु पर्यो। उसले स्वतन्त्रता हरायो। परमेश्वरको आत्मा त निस्केर गयो, त्यहाँ स्वतन्त्र हुनुपर्ने स्वतन्त्र छैन। यदि ख्रीष्टले तिमीलाई स्वतन्त्र पारेको छ भने फेरि तिमीहरू त्यो जुवाको बन्धनमा के नगर, नजाऊ। के भनेको छ गलातीको पत्री 5 अध्यायको 1 पदमा पढिहाल्नु चट्टै।
यसकारण जुन स्वतन्त्रताद्वारा ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो, त्यसैमा बलियो गरी खडा हौ र फेरि दासत्वको जुवामुनि नझेल्यौ।
जुन स्वतन्त्रद्वारा हामीलाई स्वतन्त्र पार्यो भने त्यसैमा बलियो गरी खडा हो, फेरि दासत्वको जुवामुनि नझेल्यो। प्रभुले स्वतन्त्र दिएको तपाईँलाई मलाई, हामी स्वतन्त्र पाएको लोकहरू हँ? तपाईँ मेरो पासो छिनेको छ, सिकारीको पासोबाट पासो छिन्यो, हामी आजाद भएका छौँ, हाम्रो बन्धनहरू फुस्केको छ। अब हामी आजादीको गीतहरू गाउन सक्छौँ, स्वतन्त्रको गीतहरू गाउन सक्छौँ, आनन्दको गीतहरू गाउन सक्ने प्रभुको जनहरू भएको छौँ। समय थियो तपाईँ र म अन्धकारमा भएको कारणले गर्दा, शैतानको पासोमा भएको कारणले गर्दा, त्यो बन्धनमा भएको कारणले गर्दा हामी गाउन सकेका थिएनौँ, हाँस्न सकेका थिएनौँ। बाहिर हाँसे तापनि भित्र मन डढेको कसैले पनि देखेको थिएन। सुसाइड गर्ने यहाँ कतिजना एटेम्प गर्नु भएकोहरू हुनुहुन्छ होला। यहाँ पोइजन खाएर मर्न कोसिस गर्नुभएको थियो होला तपाईँहरू कतिजना। अशान्तिले गर्दा रातभरि निन्द्रा लागेको थिएन तपाईँलाई। राति सुत्दाखेरि यता र उता छटपटिनुहुन्थ्यो। प्रभुले तपाईँलाई दया गर्यो, प्रभुलाई चिन्नुभयो, परमेश्वरले आत्मा तपाईँभित्र हालिदिनु भयो, जीवन पाउनुभयो। किनभने परमेश्वरको आत्मामा के छ भन्छ? जीवन छ भन्छ। यूहन्ना 6 अध्यायमा पनि भन्छ, उता रोमीको किताबमा पनि छ। परमेश्वरको आत्मामा जीवन छ, जीवन पाउनुभयो तपाईँले, स्वतन्त्र पाउनुभयो। तपाईँ आज रमाउनु सक्नु भएको छ, तर तपाईँले यो कुरोलाई बुझ्नु भएन, जान्नु भएन, तपाईँले यो ब्यालेन्स मिलाउनु भएन भने चाहिँ शरीरमा उत्रिनु भयो, यस्ता दलिलाहरूको जालमा पर्नुभयो भने चाहिँ तपाईँले त्यो स्वतन्त्रतालाई हराउनुहुन्छ। अब उसको स्वतन्त्रता हरायो उसले, अब उसलाई बाँधेर लगेको छ। अघि चाहिँ म अब ए यिनीहरूलाई यस्तो गर्छु उस्तो गर्छु, म फुस्किहाल्छु निस्किहाल्छु भनेर सम्झेको थियो, तर उनीलाई थाहै भएन। अघि नै परमप्रभुले उसलाई उबाट के भएको निस्केर गएको त सिम्सोनलाई के भएन अरे, थाहै पो भएन अरे। तपाईँलाई थाहै हुँदैन, चालै पाउनुहुन्न। बिस्तारो अनुहार अँध्यारो हुँदै गएको, बाइबल पढ्नु छोड्नु मन नलाग्नु, प्रार्थना गर्नु मन नलाग्नु, सङ्गति भनेपछि अल्छी लाग्नु थाल्नु, आइतबार उपासना चलाउँदै गरेको जोसिलो भएर बिस्तारो त्यो पनि बन्द हुनु, त्यो सिम्टमहरू रोगको सिम्टमहरू हो, आत्माको रोगको। अघि दिँदै गरेको भेटीहरू दिनु छोड्नु, अघि प्रभु घरमा जोसिलो भएर के न के यसो गर्छु उसो गर्छु भने बिस्तारो छोड्नु। अब प्रभुको दासले अघि हजारवटा काम अराउँदा गर्ने मान्छे, तर अब एउटा गर्दाखेरि अर्को अरूलाई भन्दा हुँदैन भन्नेसम्म तपाईँ पुग्नुहुन्छ। त्यो रोगहरूले तपाईँलाई सर्दै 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 तपाईँलाई लान्छ, सडाउँदै लान्छ। यस्ता दलिलाले तपाईँलाई यसरी फसाउँदै लान्छ। अनि त्योबाट तपाईँ त्यो स्वतन्त्रतालाई तपाईँले उपभोग गर्नु सक्नुहुन्न, किनभने प्रभुले हामीलाई स्वतन्त्र पारेको हो। अनि जब प्रभुले स्वतन्त्र पार्छ, हामी साँच्चै नै के भएका छौँ? स्वतन्त्र भएका छौँ। सिम्सोनले एक पहिलो आफ्नो स्वतन्त्रतालाई के गरी पठायो अरे? हराई पठायो। उसले पहिलो आफ्नो स्वतन्त्रतालाई हराई पठायो। त्यसपछि दोस्रो कुरा न्यायको किताबमा आउनुहोस् त। अनि अब उसले के के एक दुईवटा कुरा पढेर म बन्द गर्छु। प्रभुले हामीलाई सहायता गरेका हुन्, होइन? उसले आफ्नो स्वतन्त्रपना जो छ, अहिले हामीले पढ्दै गरेको पाठलाई पढ्नुहोस् त, 16 अध्यायको 20 पद, होइन? लु पढिदिनुहोस्।
अनि त्यसले भनी, सिम्सोन, फिलिस्तीहरू तपाईमाथि आइलागे।
त्यसले भने, सिम्सोन, पलिस्तीहरू तपाईँमाथि आइलागे।
अनि आफ्नो निन्द्राबाट बिउजेर तिनले भने,
आफ्नो निन्द्राबाट बिउजेर तिनले भने,
म अरू बेला जस्तै निस्कनेछु
म अरू बेला जस्तै निस्किनेछु अनि तिनीहरूलाई टकटकाएर मुक्त हुनेछु।
र तिनीहरूलाई टकटक्याएर मुक्त हुनेछु, तर परमप्रभु तिनीबाट
त परमप्रभु तिनीबाट
गइसक्नु भएको तिनलाई थाहै भएन।
थाहै भएन। अझ तल
तब फिलिस्तीहरूले तिनलाई पक्रे,
पलिस्तीले तिनलाई पक्रे, तिनका आँखाहरू घोचेर निकालिदिए,
तिनका आँखाहरू घोचेर निकालिदिए र तिनलाई तल गाजामा लगे अनि तिनलाई पित्तलका नेलहरूले बाँधे।
गाजामा लगे। याद गर्नु, उसलाई बाँधेर लगेको छ। एक, उसले आफ्नो स्वतन्त्र हराए। दोस्रो कुरा, जब पलिस्तीको हातमा परे नि, उसले नोक्सानी बोक्नु पर्यो। उसको आँखा के गरिदियो अरे? घोचेर के गर्दैछ? घोचेर के गरिदियो? निकालिदियो। तपाईँ र मलाई पनि, तपाईँ र मेरो अवस्था यस्तै हुन्छ। हाम्रो आत्मिक आँखालाई त्यसपछि घोचेर निकालिन्छ यस्ता दलिलाले। त्यहाँदेखि देख्न छोड्छौँ हामी कुन सत्य कुन असत्य, के प्रभुको वचन, के दर्शन, के प्रभुको घरको दर्शन, केही बुझ्दैनौँ हामी। प्रभुको घरको वातावरणलाई बिर्सी पठाउँछौँ हामी, अधीनतालाई बिर्सी पठाउँछौँ, दर्शनलाई बिर्सी पठाउँछौँ। परमेश्वरको भय डर हामीमा हुँदैन, भक्ति हामीबाट हटेर जान्छ। अनि हामी दोषाउन सुरु गर्छौँ, किनभने हाम्रो आँखा के भएको छ? आँखा के भएको छ? फुटेको छ।
यो आँखा फुट्नाले चाहिँ हामीले धेरैलाई दोषाउन सुरु गर्छौँ, आफै पनि लड्छौँ, अरूलाई पनि लडाउने कोसिस गर्छौँ हामी। यो आँखाले चाहिँ याद गर्नु प्रिय हो, देख्ने कुरा पनि देख्न छोडिन्छ। हाम्रो बाइबलले भन्छ नि, हाम्रो शरीरको बत्ती नै के अरे? हजुर, आँखा हो। कहाँ लेखेको छ? शरीरको बत्ती के हो? आँखा हो भने कहाँ लेखेको छ? त्यो पढिदिनुहोस् त, कसले भेट्नुभयो? मत्ती हजुर 6:22, लु पढिदिनुहोस्।
शरीरको बत्ती आँखा हो।
शरीरको बत्ती आँखा हो, याद गर्नु। तपाईँ मलाई उज्यालो दिने यो आँखा, यो आँखा निक्लिन्छ जब हामी अन्धकारमा हुन्छौँ अनि यो दलिलाहरू यस्तो आउँछन्, तब म देख्न छोड्छु। अनि हाम्रो आँखा नाना किसिमको अभिलाष। यसकारण पहिले यूहन्नाको किताबमा आँखाको के भनेको छ? आँखाको अभिलाषा। त्यो चाहिँ आँखा फुटेकोले गर्दा है, आँखाको अभिलाषा याद गर्नु। योबाट तपाईँ र म एकदम टाढो बसेको हुनुपर्छ। पहिले यूहन्नाको किताब पढिदिइहाल्नुहोस्, कति? 2 अध्यायको 16 पद, लु पढिदिनुहोस्।
किनकि संसारमा भएका सबै कुराहरू शरीरको अभिलाषा, आँखाहरूको अभिलाषा।
किनकि संसारमा भएका सबै कुराहरू शरीरको अभिलाषा, आँखाहरूको अभिलाषा, याद गर्नु। यसकारण यो सिम्सोनमा एउटा कमजोर, उसको एउटा जो कमजोरपना थियो जो पनि थियो, जसको कारणले गर्दा उसलाई त्यही कमजोरताले शत्रुले उसलाई के गर्यो? जालमा पार्यो। अब यस्ता अनेकौँ कुरा तपाईँमा हुनसक्छ। यस कारण सिम्सोन जस्तो तपाईँ र म छौँ भने होसियारी बस्नुपर्छ, होसियारी बस्नुपर्छ हामी। न तपाईँ र म पनि के पिट्नेमा जान्छौँ अरे? शत्रुको के पिट्नु? के अघि के पढ्दै थियो? जाँतै लेखेको छ कि त्यसै भन्दैछ? जाँतै हो। याद गर्नु, प्रभु घरमा गर्दै गरेको मान्छे त फुत्ते त भएर कहाँ पो गर्दै गरेको? ओ पर अँध्यारोमा पो गर्दै गरेको। अनि प्रभु घरमा आम्मामा जोस र उत्साहसित के के गरेको मान्छे त कहाँ पो के पो गर्दै रहेको। टिम चेन्ज गरे के उसले, कुनै कुन चाहिँ टिममा खेल्दै गरेको त अर्को टिममा पुगिरहेको। यसकारण यो आँखाको अभिलाषा जो पनि छ त्यसबाट तपाईँहरू होसियारी बस्नुपर्छ। यो आँखाले अनेकौँ कुराहरू देख्छ। यसकारण प्रभुको दास अयुबमा हो, अयुबले भन्छ कि कसले भन्छ, मैले मेरो आँखासँग के गरेको छु अरे? बाचा बाँधेको छु भन्छ नि। अयुबमा हो? हजुर हजुर, अयुब हो। कति हो? 31:1 पद। हामी सबैजना मिलेर पढौँ ल। प्रभुले हामीलाई यो यसरी निर्णय गर्नमा सहायता गरेका हुन्। यो आँखा छ भने नि, कोही बेला त फेसबुकहरू अघि बिहान पनि कुरा आउँदै थियो नि हो, फेसबुक र गुगल यो नेटहरू हेर्ने तपाईँलाई पनि कोही बेला त्यस्तो हुन्छ होला है, ए यो मोबाइल आएर त मलाई त खै आफैसँग पनि झोक्रिँदै गर्नुहुन्छ होला त कोही बेला तपाईँ। म ढाँटेको होइन, सत्य भनेको मेरोमा पनि फेसबुक थियो पहिला, हिजो अस्तिसम्म थियो, तर म त्यो फेसबुकलाई चाहिँ काममा लाउँथिनँ, हेर्थिनँ कि, तर बेला बेलामा चाहिँ हेर्थेँ, म्यासेजहरू हेर्थेँ, के के यसो गर्थेँ, आउँथ्यो। अनि अहिले चाहिँ म त्यस्तै पऱ्यो भने कसैको हेर्छु। तर मेरो छोराको जीवनमा जब आत्माको काम भयो, मेरो छोरा 1 वर्ष 4 महिना, 3-4 महिना भयो भर्खर उसको जीवनमा प्रभुको आत्माको काम भएको। ड्रगिस्ट हो, दिनमा 1500 2000 ड्रग्स खाने मान्छे हो। पैसा कसरी ल्याउँथ्यो, कहाँबाट ल्याउँथ्यो, मैले भनिरहने काम छैन। त्यो बन्धनमा मेरो छोरा थियो। दिनरात आँसु बगाउनु पर्थ्यो मैले। हामी बुढाबुढी आँखाभरि आँसु पारेर, मसँगै सुत्ने, सँगै हिँड्ने मेरो प्रिय भाइ जोनलाई पनि मैले कुरा बताउन सकेको थिइनँ, प्रभुको दासलाई मैले बताउन सकेको थिइनँ, प्रार्थना गरिदिनु मात्रै लाउँथेँ।
कन्ट्याक्टमा यसो गरेर कतै के हुन्छ कि भनेर। तल रुममा आँखाभरि आँसु पारेर माथि गएर सेवा गर्नु पर्थ्यो। यो लकडाउनको टाइममा त झन् नि त्यति बेला त अब यो अनलाइनको सेवाहरू हुँदाखेरि त कोही बेला त्यस्तो भारहरू परिन्थ्यो। अनि सेवा घरमा पनि विश्वासी कम्ती हुन्थ्यो, कोही पनि हुन्थेन, गीत गाउने भाइहरू हुन्थ्यो। म आफै गिटार बजाएर गीत गाउनु पर्दाखेरि आँखाभरि आँसु पारेर गीत गाउँथेँ म। मेरो छोराले प्रभुलाई चिनेको भए त्यो दिन मेरो साथी त हुन्थ्यो। त्यस्तो अवस्थामा जब प्रभुको आत्माको काम मेरो छोराको जीवनमा भयो, तपाईँहरूको प्रार्थनाको उत्तरमा मण्डलीले प्रार्थना गरेको खण्डमा मण्डलीको आँसुलाई प्रभुले देख्नुभयो, आमा बाउको आँसुलाई प्रभुले देख्नुभयो। भरे प्रभुको आत्माको जब काम हुने बित्तिकै त्यसले त्यो दलिला रूपी फेसबुकलाई सट्टै त्यसले डिलिट गर्यो। बाबा यो डिलिट गर्नुपर्छ। मेरो हृदयमा चस्सै घोच्यो, अरे मेरो छोराले भर्खर प्रभुलाई पाएको, यसको जीवनमा भर्खर आत्माको काम हुँदैछ, यसले फेसबुक डिलिट गरेछ भने मलाई लाज लाग्यो कि लागेन? अब मैले पनि फेसबुकलाई डिलिट गरिदिएँ। नराम्रो होइन, राख्नु नराम्रो भनेको होइन तपाईँहरूलाई। गुगलहरू चलाउनु नराम्रो होइन, युट्युबहरू नचलाउनु नराम्रो होइन, तर त्यसले तपाईँलाई मलाई दलिलाले जस्तो आज नभए भोलिको दिन पासोमा पार्न सक्ला। 90% विश्वासीहरू पढ्न जान्छ। यस कारण आज यस्ता कुराहरूबाट तपाईँहरू म यो आँखाको अभिलाषहरूबाट, यसका मैले आँखासँग के बाँधेको छु अरे, पढिदिनुहोस् त, बाचा बाँधेको छु, पढिदिनुहोस्।
मैले मेरा आँखाहरूसँग एउटा बाचा बाँधेको छु, तब किन म कुनै कन्यामाथि आँखा गाडु?
मैले मेरो आँखाहरूसित एउटा बाचा बाँधेको छु, तब म किन कुनै अरू कन्यामाथि आँखा गाडौँ?
आँखा गाडु।
यसकारण यो कन्या स्त्रीहरूमाथि नराम्रो नजर लगाउनु एउटा के हो? व्यभिचार हो। व्यभिचार तीन प्रकारको व्यभिचार हुन्छ। तीन प्रकारको व्यभिचार हामी गर्छौँ। पहिलो व्यभिचार शारीरिक व्यभिचार। शारीरिक व्यभिचार हामी गरिपठाउँछौँ। अलिकति लुकाको किताब 16 अध्याय छिटो छिटो आउनुहोस् त। लुका 16 अध्यायको 18 पद चट्टै पढिदिइहाल्नुहोस्।
हरेक जसले आफ्नी स्वास्नीलाई त्यागेर अर्कीलाई विवाह गर्दछ, त्यसले व्यभिचार गर्दछ, र हरेक जसले लोग्नेद्वारा त्यागिएकोलाई विवाह गर्दछ, त्यसले पनि व्यभिचार गर्दछ।
हरेक जसले आफ्नो स्वास्नीलाई त्यागेर अर्कीलाई विवाह गर्दछ, त्यसले व्यभिचार गर्दछ। हरेक जसले लोग्नेद्वारा त्यागिएकालाई विवाह गर्दछ, त्यसले पनि व्यभिचार गर्दछ। अनि यस्तो शारीरिक व्यभिचारको कुरा बाइबलमा धेरै छ। रोमी किताब 1 अध्यायको 27, 26 पदतिर पनि छ। अनि यो तपाईँहरू मैले जानिरहेको हो। आज संसारमा शारीरिक व्यभिचारहरू चलिरहेको छ। यो एउटा व्यभिचार हो। अनि दोस्रो व्यभिचार बाइबलले भन्छ, मत्तीको किताब 5 अध्यायको 8 पदमा हो, चट्टै पढिदिनुहोस्। यसलाई भन्छ मानसिक व्यभिचार। केमा मानसिक व्यभिचार? मनमा गरेको व्यभिचार अरे।
मत्तीमा होइन,
मत्तीको किताब 5:28 पद लु पढिदिनुहोस्।
तर म तिमीहरूलाई भन्दछु, जसकसैले कुनै स्त्रीलाई
तर म तिमीहरूलाई भन्दछु, जसकसैले कुनै स्त्रीलाई खराब इच्छाले हेर्छ, त्यसले अघि नै आफ्नो हृदयमा त्यससित व्यभिचार गरिसकेको हुन्छ।
खराब इच्छाले हेर्छ, त्यसले अघि नै आफ्नो हृदयमा त्यससित व्यभिचार गरिसकेको हुन्छ।
यसकारण अघि अयुबको किताब 31 अध्यायको 1 पदमा हामीले पढ्दै थियौँ, मैले मेरो आँखासँग बाचा बाँधिसकेको छु, बाचा बाँधेको छु, कुनै कन्यालाई नराम्रो दृष्टिले नहेर्ने। यसको मनमा, सबैभन्दा मनमा हाम्रो सबै पहिला आँखाले हेर्छ, मनमा आउँछ, हृदयमा हामी राखी पठाउँछौँ व्यभिचार। यो चाहिँ मानसिक व्यभिचार भन्छ यसलाई चाहिँ, मनमा गरेको व्यभिचार। अनि यो व्यभिचार चाहिँ अझै खतरनाक हो। शारीरिक व्यभिचार देख्छ मान्छेले, कति कुरा लुकाउनु के अरे लुकाउँदा लुकाउँदा प्रकट हुन सक्छ, तर यो मानसिक व्यभिचार, मनमा भएको व्यभिचार चाहिँ कसैले पनि देख्दैन। तपाईँ एक्लो अवस्थामा व्यभिचार गर्नुहुन्छ, कङ्ग्रिगेसनमा हुँदा हुँदै पनि तपाईँले व्यभिचार गर्नु सक्नुहुन्छ मण्डलीभित्र। हिजोआज हाम्रो छोरा छोरीहरूको फेसन पनि त्यस्तै छ नि। आमा बाउले स्ट्रिक्ट गर्दा पनि गर्न नसकिने। यसकारण त्यो फेसनलाई देखेर पनि आज तपाईँ र मैले मनमा व्यभिचार गरिसकेका हुन्छ मण्डलीभित्र पनि। मण्डली बाहिर कुरा छोडिदिनुहोस्, के यस्तो अवस्था मण्डलीमा छैन अहिले? यसकारण यो चाहिँ डरलाग्दो व्यभिचार हो, मनमा भएको व्यभिचार। बुढोले पनि गर्छ, बुढाबुढीले पनि, जवानहरूले। योदेखि तपाईँ म टर्केर बस्नुपर्छ। यसमा प्रभुले सहायता गरेका हुन्, यसलाई लामो विश्लेषण गरिरहनु पर्दैन। तपाईँ र मैले यो कुरादेखि होसियारी बस्नुपर्छ। अनि तेस्रो चाहिँ एउटा आत्मिक व्यभिचार पनि हुन्छ। आत्मिक व्यभिचार चाहिँ परमेश्वरलाई हामीले जुन मान्यता आदर दिनुपर्ने, प्रभुलाई दिनुपर्ने आदर मान इज्जत नदिएर अरूलाई दिनु चाहिँ के हो? के हो भन्नुहोस् त? व्यभिचार हो। अनि सृष्टिकर्ता परमेश्वरलाई पुज्न छोडेर अरूलाई पुज्नु चाहिँ व्यभिचार हो। परमेश्वरलाई दिनुपर्ने परमेश्वरको स्थानलाई तपाईँ र मैले प्रभुलाई नदिएर अरूलाई दिनु, अरूलाई ओगट्न दिनु चाहिँ व्यभिचार हो। यो चाहिँ स्पिरिचुअली एउटा आत्मिक व्यभिचार हो यो चाहिँ। यस कारण तपाईँ र मेरो यो तिनवटा व्यभिचारले हामीलाई ओगटिरहेको छ, होसियारी बस्नुपर्छ तपाईँहरू। यस कारण स्यामसन गिरी गए, उसको आँखा फुट्यो। आँखा फुट्छ हाम्रो, तपाईँ र मेरो, देख्न सक्ने दोष आउनु सुरु गर्छौँ अनि दोष दिन्छौँ विश्वासीलाई, जिम्मेवारीलाई। अनि तेस्रो कुरा, उसले यस्तो धेरै कुराहरू उसले गुमायो होला। एउटा चाहिँ मैले भन्दै थिएँ, उसले स्वतन्त्रतालाई के गरे? गुमाए एक। दोस्रो उसले केलाई गुमाएछ? केलाई गुमायो अरे? आँखालाई गुमायो। अनि तेस्रो चाहिँ अब उसमा के नै रहेन अरे? अघि उसलाई बाँधेर लग्यो नि, के नै रहेन? के रहेन? बल हो, बल। के रहेन? बलै रहेन। मर्ने बेलामा के भनिराख्यो भन्नुहोस् त? एकचोटि मलाई के दिनुहोस्, के दिनुहोस्? शक्ति दिनुहोस् न, शक्ति एकचोटि मलाई दिनुहोस् त, यो पलिस्तीहरू सँगसँगै बरु म मर्छु, मारिछाड्छु भने। बल छैन उसकोमा, स्ट्रेन्थ। परमेश्वरको आत्माले तपाईँलाई मलाई स्ट्रेन्थ जो दिँदैछ नि, स्ट्रेन्थ बिना तपाईँलाई म कसरी जय पाउन सक्छु? विजय बन्नको लागि त तपाईँलाई मलाई स्ट्रेन्थ चाहिने, बल चाहिने। लुते लङ्गडे त हुँदैन त, स्ट्रेन्थ बल चाहिने लागि त प्रार्थनाको जीवन चाहिने, वचन पढ्ने जीवन चाहिने, आत्मामा हिँड्नु पऱ्यो नि, प्रेममा हिँड्नु पऱ्यो नि, संसारको अभिलाषाबाट भागेर जानु पऱ्यो नि। अघि दिउँसो कि कहिलेको म्यासेज आउँदै थियो, कहिले हो, कहिलेको? त्यो भाग्न सक्नु लागि त के चाहिन्छ हामीलाई? अलिक बल चाहियो नि त हौ भाग्नु लागि त। टाप सिङ लगाउनु, त्यसो टाप सिङ छ, टाप लगाइन टाप सिङ आमामा कहाँ त्यो टाप सिङ त त्यसो कहाँ हुन्छ, चाहियो नि त हौ। लुते लङ्गडे त कहाँ टाप सिङ लगाउनु सक्छ, पक्रिहाल्छ, अन्त भेटी त हाल्छ। यसकारण तपाईँहरू म भाग्नु हो, त्यो स्ट्रेन्थ हामीमा हुनुपर्छ। सिम्सोनले आफ्नो स्ट्रेन्थलाई पनि हराएको थिए। अनि अन्तमा के हरायो भन्नुहोस् त? अब थाहा हुन्छ तपाईँलाई के हरायो। लास्ट अन्तिम एउटा भन्दैछु नि, के भन्नुहोस् त? त्यहाँदेखि बन्द पनि भयो, सिम्सोनको कथै बन्द भयो। के हरायो? हजुर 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 हजुर, धन्यवाद। अरू कोही छ? उसको च्याप्टर क्लोज भयो। हजुर, मैले हिन्ट्स दिँदैछु त है। धन्यवाद। उसको लाइफ जीवन नै हरायो कि हराएन हौ?
जीवनै हराइ गराएन, जीवनै गयो त, खतम भयो। यस कारण तपाईँ र मेरो अलि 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 अंश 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 मात्रै खतम होइन कि अन्तमा हाम्रो जीवनै के गरिदिन्छ? यस्ता दलिलाले के जीवनै के गरिदिँदो रहेछ? खतम बनाइदिँदो रहेछ। हाम्रो जीवन हराउँछ त, बर्बाद। सिम्सोन मरे, उसको लाइफ नै गयो, स्वतन्त्र हरायो, आँखा घुमाउनु पर्यो, देख्न छोडे, बल गयो, अन्तमा उसको जिन्दगी के भयो? लाइफ नै गयो। अब यस्तो उदाहरण दाउदको पनि छ, भनिरहने समय छैन, समय भयो है। प्रभुले हामीलाई सहायता गरेका हुन्। यसकारण हामी आत्मामा हिँडौँ। जब आत्मामा हिँड्छौँ नि, हामीले शरीरको अभिलाषा पुरा गर्न सक्दैनौँ। अनि यो द्वन्द्व चलिबस्छ, जबसम्म जीवन छ द्वन्द्व चलिरहने हो। प्रभुले तपाईँ र मलाई सहायता गरेका हुन् यसको लागि। दोस्रो कोरिन्थी 3 अध्यायको 17 पद सबैजना मिलेर पढेर म अन्त गरेँ। प्रभुले हामीलाई सहायता गरेका हुन्। 3 अध्यायको 17 पद, टाइम भयो, म बन्द गर्छु। 3 अध्यायको 17 पद, ल सबैजना मिलेर पढौँ।
अनि प्रभु आत्मा हुनुहुन्छ, अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ।
Now the Lord is that Spirit, and where the Spirit of the Lord is, there is liberty. ल प्रभुले सहायता गरेका हुन् हामीलाई अझै बुझ्नका लागि।